गायिका एलिना चौहान आफ्नो विगतलाई बिर्सिएर अगाडि बढ्न चाहन्छिन् या त्यही विगतलाई खोतलेर बारम्बार सामाजिक सञ्जालमा छाइरहन चाहन्छिन् र समाचारको हेडलाइन बनिरहन्छिन्। गायिका चौहानको विगत निकै दुखद र पीडादायक रह्यो। खास गरेर विष्णु सापकोटासँग वैवाहिक सम्बन्धमा बाँधिएपछि उनले धेरै पीडा भोग्नु परेको तितो यथार्थ उनीसँग छ। वैवाहिक सम्बन्ध त्यो पनि आफूले मन पराएको मान्छेसँग, तर पनि उनको वैवाहिक सम्बन्ध लामो समयसम्म टिक्न सकेन। विवाह भएको वर्ष दिन पनि नपुग्दै उनीहरूले सम्बन्ध विच्छेद गरे र आफ्नो आफ्नो बाटो रोजे। विवाहपछि विष्णुले शारीरिक र मानसिक यातना हदभन्दा ज्यादा दिएको भन्दै एलिनाले सम्बन्ध विच्छेद गर्ने निर्णय लिएकी थिइन् र त्यो भयो पनि। अब दुवैजना आफ्नै हिसाबले अगाडि बढ्न सक्ने बाटो खुलिसकेको थियो। सम्बन्ध विच्छेद भएको पनि निकै भइसक्यो, तर पनि त्यही विगतलाई खोतलेर एलिना सामाजिक सञ्जालमा छाइरहन्छिन्। यस्तो लाग्छ अब उनी यस्तो नगरी बाँच्नै सक्दिनन्। सम्बन्ध विच्छेद भए पनि आफ्नो सम्बन्धको बारेमा विष्णु सापकोटाले कहिल्यै पनि मुख खोलेनन्। न कतै इन्टरभ्यू दिए न त सामाजिक सञ्जालमा विगतको बारेमा लेखेर रोइलो नै गरे। सम्बन्ध बिग्रिनुमा मात्र विष्णुको हात थिएन होला, कहीँ न कहीँ केही न केही एलिनाको पनि हात थियो होला। सम्बन्ध टुट्दा एलिनालाई मात्र होइन विष्णुलाई पनि पीडा भएको थियो होला, तर पनि आफ्नो पीडा र दुःखलाई उनले सामाजिक सञ्जालमा छताछुल्ल पारेनन् जसरी एलिनाले पारिन्। बारम्बार सञ्जालमा एलिनाले विगतलाई छताछुल्ल पार्न नछोडेपछि विष्णु सापकोटाले पनि फेसबुकमा एउटा लामो स्ट्याटस पोस्ट गरे, जसमा उनले प्रष्ट भनेका छन्, मेरो मौनतालाई मेरो कमजोरी ठान्नु वा त्यसलाई दोष स्वीकार गरेको संकेत मान्नु पूर्ण रूपमा अनुचित हुनेछ। उनले सञ्जालमा लेखेको पूर्ण स्ट्याटस यस्तो छ। केही समयदेखि सामाजिक सञ्जाल विशेष गरी टिकटक लगायतका प्लेटफर्महरूमा मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित विभिन्न टीका टिप्पणी र भिडियोहरू फैलिरहेको कुराले मेरो ध्यान आकर्षित गरेको छ। ती सामग्रीहरूलाई मध्यनजर गर्दै केही कुरा स्पष्ट पार्नु आवश्यक ठानेको छु। हामी दुईजना अलग भइसकेपछि आपसी समझदारीका आधारमा आफ्ना व्यक्तिगत कुराहरू सार्वजनिक रूपमा नल्याउने र शान्तिको लागि मौन बस्ने निर्णय गरेको थिएँ। चुप लागेर बस्नु मेरो कमजोरी होइन, न त बोल्ने ठाउँ नपाएर हो। सम्बन्ध समाप्त भइसकेपछि कसैसँग बदला लिने, गिज्याउने, खिसीटिउरी गर्ने वा आफ्नो ऊर्जा नकारात्मक कुरामा खर्च गर्ने मेरो स्वभाव होइन। हिजोको दिनमा माया गरेर परिवारको उपस्थितिमा आदरपूर्वक घर भित्र्याइएको व्यक्तिको सम्मानका कारण पनि म समाप्त भइसकेको सम्बन्धबारे सार्वजनिक रूपमा बोल्न उचित ठान्दिन। दुवै पक्षको समझदारीमा सम्मानित अदालतले निर्णय गरिसकेको विषयमा पुनः बोल्दै हिँड्नु अदालतको अपमान पनि ठहर्छ। सम्बन्ध माया र सम्मानका साथ सुरु भएको थियो, त्यो लामो समय टिक्न नसके पनि त्यसको अन्त्य पनि सम्मानका साथ हुनुपर्छ भन्ने मेरो दृढ विश्वास हो। सम्बन्धित कानुनी प्रक्रिया समाप्त भइसकेको छ र अदालतले निर्णय गरिसकेको छ। आत्मोपचार गर्ने सबैको आफ्नै तरिका हुन्छ। मैले के के भने, कुन अवस्थाबाट गुज्रे र आफूलाई कसरी हिल गरे त्यो मलाई मात्र थाहा छ। बल्ल बल्ल म यस अवस्थाबाट अगाडि बढ्न सकेको थिएँ। अलग बसेको लगभग एक वर्ष र सम्बन्ध विच्छेद भएको 6 महिना कटिसक्दा पनि केही व्यक्तिहरूले फेरि पुराना विषय सामाजिक सञ्जालमा ल्याउन थालेका छन्, जसले मेरो व्यक्तिगत जीवन, पारिवारिक र व्यावसायिक वातावरणमा नकारात्मक असर पुर्याइरहेको छ। कठोर शब्द, धम्कीपूर्ण सन्देशहरू, मानसिक दबाव र चरित्र हत्या गर्ने प्रयासहरूले गर्दा म गम्भीर मानसिक पीडाबाट गुज्रिरहेको छु। सम्बन्धमा आएको पीडालाई आत्मसंयमका साथ सहेर बसेको छु। यस्ता संवेदनशील विषयहरूलाई सामाजिक सञ्जालमा बहस गर्नु न नैतिक रूपमा, न मानवीय रूपमा, न कानुनी रूपमा उचित ठहर्छ। प्रत्येक व्यक्तिको व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवनको मर्यादा हुन्छ, जसको सम्मान र संरक्षण गर्नु हामी सबैको साझा जिम्मेवारी हो। म स्पष्ट रूपमा भन्न चाहन्छु, अहिले मेरो बारेमा भइरहेका अनावश्यक टिकटक भिडियो र भ्रामक गतिविधिहरूले मेरो व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याइरहेका छन्। प्रतिशोध नभई मेरो व्यक्तिगत अधिकार, प्रतिष्ठा र आत्मसम्मानको संरक्षणका लागि मेरो व्यक्तिगत मानहानि तथा व्यावसायिक नोक्सानीको क्षतिपूर्ति सहित मैले अस्ट्रेलियामा कानुनी प्रक्रिया अघि बढाइसकेको छु। कानुन सबैका लागि समान हुन्छ र न्यायको सही मार्ग पनि त्यही हो। मेरो मौनतालाई कमजोरी ठान्नु वा त्यसलाई दोष स्वीकारेको संकेत मान्नु पूर्ण रूपमा अनुचित हुनेछ। अहिले दुवैको आफ्नै व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवन छ। कहिलेसम्म यस कुराको शिकार हुनुपर्ने हो हामी? अन्त्यमा यो कठिन समयमा मलाई साथ दिनुभएका सबै शुभचिन्तकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै तपाईहरू सबैलाई अनुरोध गर्दछु, कृपया अर्को पक्षप्रति गाली, तिरस्कार वा अमर्यादित व्यवहार नगर्नुहोला।